यो आज साहित्यकार डाक्टर पूरण राईले परिकल्पना गरेको आफ्नै आमाको नाममा स्थापना गर्नुभएको मौलशोभा राई आमा सम्मान कार्यक्रमको यो पहिलो संस्करण हो, मतलब सुरुवात हो। अब हामी आमाको महिमा शब्दमा व्यक्त गर्न सक्दैनौँ, होइन? धेरै कविहरूले कविता लेखेका छन्, धेरै साहित्यकारहरूले आमाको महिमा लेखेका छन्, धेरै गीतकारहरूले गीत रचेका छन्, तर पनि आमाको महिमा अपरम्पार छ।
मैले मेरो आमाको नाम मौलशोभा राईको नाममा यो सम्मान स्थापना गर्नु पूर्व केही कुराहरू मेरो सोच विचारमा आयो। म नेपाल एयरलाइन्सको कारिन्दा यो कोभिड कालमा ड्युटी खट्दाखेरि त्यो चार्टर उडानहरू भइरहेको थियो। हाम्रो साथीभाइहरू धेरै घर जानुभएको थियो बिदा भएको कारणले। त्यो बेला जब म बुढी मान्छेहरू देख्थेँ मेरो आमाको याद आउँथ्यो र त्यतिखेर सुरक्षित भएर ड्युटी गर्नुपर्ने, टाढा रहेर दूरी कायम गरेर गर्नुपर्ने। तर मलाई जब त्यो बुढी मान्छेहरू आएको देख्थेँ तर मेरो आमाको ठ्याक्क त्यहाँ प्रतिबिम्ब देखेपछि म टाढा भएर लुकेर त्यस्तो काम गर्नु चाहिनँ। त्यस्तै ठुलो ठुलो लगेजहरू लिएर बच्चाको आमा आएको देख्थेँ। मेरो आमाले गाउँमा ठुलो पत्थरको भारी बोकिरहेको जस्तो देख्थेँ। त्यसरी म त्यो बच्चाको आमा नजिक गएर मैले आफ्नो कर्तव्य पुरा गर्थेँ। अनि के गर्ने आमाको नाममा भन्ने त्यतिखेर पनि सोच आएको थियो, तर एउटा मूर्त रूप भने लिइसकेको थिएन। मैले सोचेँ म किराँत राई संस्कारको मान्छे, हामी आमा जन्माउने आमालाई पूजा गर्छौँ, पितृ भन्छौँ, माछाकोमा भन्छौँ। त्यहाँबाट मैले सोचेँ वास्तवमा मेरो आमाको नाम पनि सधैँ जीवित रहिरहने र आमाहरूलाई सम्मान गर्दाखेरि एउटा छुट्टै आमाहरूप्रति एउटा सम्मानको अनुभूत पनि गर्न पाइने भनेर सोचेँ। अनि कस्ता व्यक्तित्वलाई गर्ने एउटा आधारहरू चाहिन्छ भन्दा नेपाली साहित्य, संस्कृति, भाषा, कला अथवा कुनै पनि क्षेत्रमा विशिष्ट योगदान दिने व्यक्तित्वको आमालाई चाहिँ सम्मान गर्दा आमा पनि सम्मानित हुने र ती व्यक्तित्व पनि सम्मानित हुने भन्ने लाग्यो। अनि मैले सोचेँ केही मेरो शुभचिन्तकहरूसँग सामान्य परामर्श लिएँ, उहाँहरूले एकदमै राम्रो यो गर भन्नुभयो, म उत्साहित भएँ। अनि त्यसपछि एउटा सन्देश पनि जाने देखियो। हामीले 5-6 महिना अगाडि होला तराई क्षेत्रमा एउटा वृद्ध बाबाको वृद्ध भत्ता नदिएर छोराले लखेटी लखेटी हत्या समेत गर्यो। कति दुःख लाग्दो घटना हो। र सामाजिक सुरक्षाको दृष्टिले पनि हाम्रो बाबुआमाहरू अत्यन्त जोखिम भएको पनि मलाई लाग्छ। त्यसै गरी मैले 2-3 महिना अगाडि होला एकजना आमा रुँदै रुँदै एउटा टेलिभिजन अथवा युट्युबमा अन्तर्वार्ता दिइराख्नु भएको थियो, छोराले लात्ती प्रहार गरेर कुट्यो भनेर। यसरी यस्ता व्यक्तिहरूलाई पनि सन्देश जाओस् ताकि आमा कस्तो हुनुपर्छ, विमला चामलिङ राई साम्फाङ जस्तो होस् र सन्तान कस्तो होस्, दिपा राई जस्तो सन्तान होस्। यसरी सामाजिक सुरक्षाको हिसाबले पनि एउटा सन्देश जाओस् भन्ने हिसाबले यो मैले सुरु गरेको छु र यसलाई अझै व्यवस्थित र लोकप्रिय बनाउनुको निम्ति केही संरक्षकहरू पनि राखौँ कि भन्ने सोच बनाएको छु। त्यो छिटै छलफल गरेर आगामी वर्षमा त्यो पनि सुरुवात गर्छु होला। र अब यो एउटा सम्मान कसरी टिकाइरहने भन्नेको पक्ष पनि महत्त्वपूर्ण छ। आर्थिक पक्षहरू आउँछ यसलाई कार्यान्वयन गर्नुको निम्ति। र यसमा मैले के सोचेँ भने करबाट हाम्रो मुलुक चलेको छ, त्यही कर हाम्रो यी बुढी आमाहरू जसले ज्वरोको औषधि खाने पैसा कर तिर्नुहुन्छ, उकालो चढ्नु नसकेर अहिले भिटामिन खाने पैसा कर तिर्नुहुन्छ, त्यही कर खाएर म जागिरे। म त्यो कर तिर्ने समाजको पैसाले जागिर खाने र त्यही समाजबाट मैले सभ्यता सिकेँ, संस्कार सिकेँ। अब मैले पनि त्यो समाजलाई केही फर्काउनुपर्छ भन्ने सोच छ ममा। र मैले जति कमाउँछु त्यसको 10% खर्च गरेँ भने यो चल्दो रहेछ। त्यसकारण मैले आफ्नो कमाइको 10% चाहिँ एउटा आमाहरूलाई सम्मान गरेर मेरो जीवनभरि सम्मान गर्ने एउटा निधो गरेको छु र यसरी मैले यो सम्मानको स्थापना गरेको छु। यसले निश्चय पनि दीर्घकालीन यात्रा गर्छ भन्नेमा म आफू प्रतिबद्ध छु र यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। र अब तेस्रो कुरा, आजको सम्मानित व्यक्तित्वको सन्दर्भमा केही बोल्नुपर्नेछ। र उहाँ कालेबुङमा जन्मिनु भएको विमला चामलिङ राई साम्पाङ, साम्पाङ पछि उहाँ वैवाहिक सम्बन्धमा बाँधिनु भइसकेपछि उहाँले साम्पाङ थर पनि समावेश गर्नुभएको हो। कालेबुङको मा जन्मेर उहाँ नेपाली कसरी हुनुभयो, कालेबुङ कसरी पुग्नुभयो भन्दा उहाँको बाजे टेकवीर चामलिङ राई त्यो बेला मुगलान गएर कमाउने एउटा सपना र रहर बोकेर मुगलान प्रवेश गर्ने सन्दर्भमा उतै रहनुभएछ। र अझै उहाँको पुर्खौली हिसाबले हेर्ने हो भने त उहाँ त म पनि चामलिङ, म पनि चामलिङ, उहाँ पनि चामलिङ, हामी माइती चेली। अझ हाम्रो माटो पनि एउटै ठाउँ रहेछ, खोटाङ नै रहेछ। उहाँको बाजे खोटाङको हलेसीबाट मोगलान जाने सिलसिलामा कालेबुङमा बस्नुभएछ र त्यहाँ उहाँले उहाँको छोरा सर्वमान राईको सुपुत्रीको रूपमा विमला चामलिङ राईको जन्म हुनुभयो। माता हर्क माया राई हुनुहुन्छ। र पछि उहाँको एउटा साम्पाङ थरको भेनाजुसँग वैवाहिक सम्बन्ध कायम भएपछि उहाँ नेपालमा रहनुभयो। त्यो जमानामा धेरै बिहे गरेर एउटा बहादुरी गाउँमा राख्ने चलन थियो। पुरुषहरूले, हाम्रो बाबुबाजेहरूले त्यसो गर्थे। उहाँ पनि त्यो खालको एउटा चोटबाट पीडित हुनु भएको एकजना आमा व्यक्तित्व हुनुहुन्छ। वैवाहिक जीवन कायम भएर पनि त्यो जीवन सुखद रहेन। उहाँले एक्लै आफ्नो जीवनलाई हिँडाउनु पर्ने व्यवस्थामा पुग्नुभयो। तापनि उहाँ अत्यन्त सङ्घर्षशील, मेहनती, शिक्षा क्षेत्रमा अत्यन्त लगाव भएको व्यक्तित्व भएको हिसाबले उहाँले आफ्नो जीवनलाई सफल बनाउनुभयो। एउटा सफल, महान र सम्मानित आमाको रूपमा आज तपाईँ हामी समक्ष हुनुहुन्छ। र उहाँको सुपुत्री दिपा राई पुनले पनि आमाको ममता र आशिषलाई त्यति नै आत्मसात गरेर आज आमालाई तपाईँ हामी समक्ष एउटा सम्मानित आमा बनाउन सफल हुनुभएको छ। विमला राई उहाँ कृषि क्षेत्रमा पनि त्यति नै सक्रिय हुनुहुन्थ्यो। त्यो बेलाको जीविकाको मुख्य पेसै कृषि नै थियो। त्यो बेला कृषि समूहको नेतृत्व समेत गर्नुभएको आमा हुनुहुन्छ। उहाँलाई एउटा सुपुत्रीको साहित्यिक, साङ्गीतिक, समाजसेवाको योगदानबाट जति हामीले सम्मानको दृष्टिकोणले हेर्छौँ, उहाँको आफ्नै सङ्घर्ष र योगदानले पनि उहाँ त्यति नै सम्मानित हुनुहुन्छ। र उहाँको जीवनी यो अनलाइन अभिलेखमा एउटा जीवनी भन्ने एउटा खण्ड छ, त्यो पूर्ण जीवनी, एउटा अक्षर जीवनी र फोटो जीवनी दुईटा आउँछ। त्यसमा उहाँको बारेमा विस्तृत कुराहरू लेख्ने नै छु।
र अन्तमा दिपा राई पुनको साहित्यिक, साङ्गीतिक, समाजसेवा यहाँहरूले सबैलाई अवगतै छ यहाँहरू समक्ष। त्यो बाहेक उहाँले अमेरिकामा नेपाली चामलिङ राई कल्चरको पाठ्यक्रम र पाठ्य वस्तु पनि लेख्नु भएको छ। यसरी नेपाली भाषा संस्कृतिलाई अमेरिकामा उहाँले फैलाउनु भएको छ। अन्तमा छोटो बोल्नुभन्दा हुँदै केही कुरो लामो भयो, यसको लागि माफी चाहँदै पुनः यहाँ सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूप्रति स्वागत, सम्मान, स्वागत, सम्मान गर्दछु। धन्यवाद।